सरहरू, आदरणीय शिक्षकहरू र यहाँ उपस्थित विद्यार्थी भाइ तथा सम्पूर्ण अभिभावकहरूमा म कक्षा 10 की अध्ययनरत छात्रा रोशनी अधिकारीको तर्फबाट न्यानो अभिवादन अनि नमस्कार स्वीकार्नुहोस्। आज मिति 2082 साल 5 महिना 8 गतेका दिन सीतापाइला विद्यालयको प्राङ्गणमा हुन गइरहेको यस तीज विशेष कार्यक्रमको अवसरमा आफ्ना महत्त्वपूर्ण कार्यलाई थाती राख्दै हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पाहुनाहरूमा म र मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज म थोरै भए पनि तीजको बारेमा केही भन्न गइरहेकी छु। नेपाल एउटा बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो, जहाँ विभिन्न खालका धर्म, संस्कृति, रीतिरिवाज, चालचलनहरू रहेका छन्। हरेक धर्मका फरक फरक रीतिरिवाज, संस्कृतिहरू रहेका छन् र हरेक धर्महरू विशेष छन्। हरेक पर्वहरूले समाजमा एउटा विशेष सन्देश प्रदान गरेको हुन्छ। त्यसै गरी हिन्दूहरूको महान पर्व अथवा नारीहरूको पर्व, जसलाई हामीले हरितालिका तीज भनेर चिन्ने गरेका छौँ। हरितालिका तीजले महिलाहरूमा एक आपसमा मेलमिलाप कायम गर्नुका साथै सह अस्तित्व कायम गराउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। महिला दिदीबहिनीहरूले रातो चुरा पोते सारीमा सजिएर गीतको भावमा आफ्ना भावनाहरू प्रकट गर्ने र पीडा वेदनाहरू साटासाट गर्ने अवसर यही दिनमा नै प्राप्त गर्ने गर्छन्। त्यसै गरी तीजले महिलाहरूलाई एक उच्च स्थानमा पुर्याउनका साथै समाजमा सह अस्तित्व कायम गर्न पनि महत्त्वपूर्ण भूमिका तुल्याएको छ। पौराणिक मान्यता अनुसार माता पार्वतीले शिवजीलाई आफ्नो पतिको रूपमा पाऊँ भनेर तपस्या गरेर सफलता हासिल गरेको दिनलाई हामीले तीज भनेर मनाउने गर्दछौँ। त्यही दिनको सम्झनामा महिला दिदीबहिनीहरूले निराहार व्रत बसेर यस दिनलाई अझै पनि यस परम्परालाई अझै पनि कायमै राख्नु भएको छ। तीजलाई आस्था, श्रद्धा र समर्पण सँगसँगै महिलाहरूको इच्छा शक्ति र साहसको प्रतीकका रूपमा पनि लिन सकिन्छ। तर वर्तमान अवस्थामा तीज एउटा